गोरे भाइ, केटी चाहिँ चुवाक हुनुपर्छ है, किनभने केटी फर्केर आयो भने हामीलाई ठुलो घाटा लाग्न सक्छ। त्यसैले।
आए त्यसको चिन्तै नगर्नुहोस् न, राम्री छे, विधवा पनि छे, उतै पर घाँस काट्दै होली, हिँड्नुहोस् न जाउँ।
केटी राम्रो भएन भने त ल्याङ हुन्छ नि त।
त्यसको चिन्तै नगर्नुहोस् न, उतै तल खरबारीमा घाँस काट्दैछे, जाउँ न हेरौँ। गोमती, आज त बिहानै डाले घाँस काट्न आएछौ त।
हो दाइ, आफ्नो भाग्यमा त यही लेख्या छ क्यारे।
गोमती, तल झर न, तिमीसँग कुरा छ के?
के कुरा हो र?
झर न झर।
ल ल,
केटी त राम्री छ यार।
किन र गोरे दाइ?
अझै डाले घाँस काटेर भ्याएकी रहेनछौ, तिमीलाई घर जान ढिलो भएन र? दुःख भए म काटिदिउ क्यारे?
भो भो पर्दैन, एकछिनको सुखले के गर्ने हो र?
बहिनी, दुःख र सुख भन्ने कुरा त तिमीमा भर पर्ने कुरा हो र तिमीले चाह्यौ भने धेरै पैसा कमाएर आफ्नो लाइफमा सुधार ल्याउन सक्छौ के।
कसरी कमाइन्छ पैसा? यो डालो घाँस गरेर कमाइँदैन, त्यो भन्दा अरू मलाई केही आउँदैन।
ह्या, कस्तो कुरा नबुझी कि, मैले यहाँको कुरा गरेको होइन के, विदेश गएर काम गर्ने कुरा गरेको।
र बहिनी, तिमीले चाह्यौ भने महिनामा 25-30 हजार कमाउन सक्छौ आनन्दले।
त्यसमाथि काम चाहिँ बहुत सजिलो छ, घरभित्र मात्रै बसेर गर्ने हो।
त्यो त हो, विदेश जानलाई पनि पैसा चाहियो। गोरे दाइ, मसँग त फुटी कौडी छैन, के गर्ने?
तिम्रो सासूले पनि बुहारीलाई विदेश पठाइदिनु पर्यो भनेर कुरा गरेकी थिइन्।
भो भो गोरे दाइ, एकछिनको सुखले के पो गर्ने हो र?
मलाई दाइ भन्नु पर्दैन, गोरे मात्र भने पुग्छ। तिम्रो दुःख सुखमा म साथ दिइहाल्छु क्यारे। बरु तिम्रो यो फक्रिएको जवानीले एकचोटि खुसी बनाइदेऊ न।
नछ मलाई ठिक्क के पठाउँछ तैँले मलाई विदेश?
तैँले गोरेलाई थुक्ने, पहिलादेखि म तेरो जवानीको पछि लागेको।
छोड भनेको, छोड कुकुर, छोड
तैँले गोरेलाई थुक्ने, आज म तँलाई छोड्दै छोड्दिनँ।
छोड भनेको, ग्वार ग्वार, छोड भनेको,
कहिलेदेखि म तेरो पछि लागेको।
ग्वार ग्वार।
ए केटा हो, गाउँलेहरू आए, हिँड केटा हो, भागम।
अया
ए बोक्सिनी, यति बेला हो घर आउने? दिया बाछु भोकले कराएर बसी खानु छैन। होइन ए डङ्किनी, नाठो खेलाउन थालिस कि क्या हो?
होइन आमा,
तँलाई डङ्किनी, गोरेलाई फकाइ फुलाइ पारेर विदेश जान ठिक्क पारेको थिएँ, उल्टै गोरेलाई हात हालेर भाँड भैलो पारिस होइन?
मैले होइन आमा, विदेश जाने नाउँमा उसले मलाई हातपात गरेको आमा। धन्दै मेरा गाउँका साथीहरू आएर मलाई बचाए आमा। म जान्न आमा विदेश, म विदेश जान्न आमा।
घिच्न आइज, ल घिच। यति घिचेर पानी लिएर आएर मोर।
म पाखा सरेकी छु।
तँलाई बेला न कुबेला पाखा सर्न पर्ने। जा गोठा गएर सुत्ने व्यवस्था मिला।
यो गुन्द्री लिएर गएर गोठा सुत। अलक्षिणी टोकाइ।
ए गोमती, तिम्रो यो भरपुर जवानी मलाई देऊ। तिमीलाई कसैले साथ नदिए पनि म तिमीलाई बिहे गरेर घर लैजान्छु, घर।
विगतमा तिमीले भोग्नु परेको अपहेलना, पीडा, दुःख सुन्दा मेरो पनि आँख सिरिङ्ग भयो। तिमीले विधवा भएर जसरी अपमानित भएर यो समाजमा बाँच्नु पर्यो, त्यसैले अरूले यो समाजमा बाँच्नु नपरोस् भनी जनचेतना फैलाउनको लागि म यो गाउँमा आएको हुँ। तिम्रो बारेमा सम्पूर्ण कुरा भनेर तिमीले मलाई जुन सहयोग गर्यौ त्यसको लागि धन्यवाद। अब बितेका ती दुःखका दिनहरू भुलेर नयाँ जीवन, सुखका दिनका सुरुवात तिमी आफैबाट गर्नुपर्छ। त्यसको लागि म तिमीलाई सधैँ साथ दिनेछु।
दुःख त मैले कहाँ बिर्सिन सक्छु र? दुःख त मेरो लोग्नेको नाम हो। ऊ जीवित छ, ऊ सधैँ मसँग छ। म विधवा होइन, म दुःखको दुलै हो। लोग्ने मेरो जीवनमा दुःख भएर आएको रहेछ।
यति सानो उमेरमा विधवा भएछ बिचरी, कति अपमान र तिरस्कारहरू सहेर बाँचिरहेकी छे। घरबाट पनि सासू ससुराले नन्दको बिहेको बहानामा निकालिदिएछन्। आफ्नो जीवनका इच्छा, चाहना र सुन्दर सपनाहरूलाई मारेकी छे। कहिले सन्चो नहुने घाउ परेको छ त्यो मनमा। यदि मैले उनको त्यो घाउमा मलम लगाउन सके भने म धन्य हुने थिएँ। के कमी छ तिनमा? रूप, रङ्ग सब चिजले भरिपूर्ण छिन् उनी।